बागमती प्रदेश सभामा बजेट छलफललाई लिएर उत्पन्न विवाद र पटक पटक बैठक स्थगनले प्रदेश सभाको कार्यप्रणालीमाथि प्रश्न उठेको छ। असार 1 गते प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको 67 अर्ब 47 करोड 73 लाख रुपैयाँको बजेटमाथि सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति नहुँदा बैठकहरू बारम्बार स्थगित हुँदै आएका छन्।
2074 को नियम 6 उपनियम 3 को प्रावधान अनुसार सभामुख भुवन कुमार पाठकले विशेष कारण देखाउँदै बैठक स्थगित गर्दै जानुभएको छ। असार 12 गते तय भएको बैठक बस्न नसकेपछि असार 16 गते दिउँसो 1 बजेका लागि बोलाइएको थियो, तर यो पनि विशेष कारणले 4 बजे सारियो र अन्ततः स्थगित भयो। अब बैठक असार 19 गते बिहान 11 बजेका लागि बोलाइएको छ। यस्तै असार 1 गते पनि बैठक पटक पटक सर्दै साँझ 6:30 बजे सहमति जुटेपछि राति 8 बजे बजेट पेश भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले बजेटलाई विभेदकारी, असन्तुलित र भागबण्डामा आधारित भएको आरोप लगाएका छन्। माओवादीले सरकार छलफलबाट भागिरहेको र प्रदेशसभालाई बन्धक बनाएको आरोप लगाएको छ।
आज बोलाइएको बैठक पनि न त कार्य परामर्श समिति, न त सभामुखको उपस्थितिमा दलहरू बीचको छलफल, न त बिनै कुनै चाहिँ तपाईँको अनौपचारिक कुराकानी अथवा संवाद बिना नै सरकारले सभामुखलाई सिधै निर्देशन गरेर बैठक अब एक हिसाबले 19 गते भनिएको छ। तर पत्रकार साथीहरूलाई हामी के प्रश्न गर्न चाहन्छौँ भने यही अवस्थामा 19 गते पनि प्रदेश सभाको बैठक हुने सम्भावना छैन।
नेकपा एकीकृत समाजवादीले पनि सरकारले प्रदेशसभालाई अनिर्णयको बन्दी बनाएको र सत्तापक्षको आन्तरिक विवादले संसद कामविहीन भएको आरोप लगाएको छ। प्रतिपक्षले बजेटमा नीतिगत त्रुटि सच्याउन र दलहरूसँग संवाद मार्फत समाधान खोज्न आग्रह गरेको छ।
मापदण्ड विपरीत जुन अहिले चाहिँ बजेट प्रस्तुत गर्ने काम भएको छ, यसलाई व्यापक रूपमा सुधार गरिनुपर्ने अवस्था छ र त्यो सरकारले जानोस्, हैन, उहाँहरूको झन्डै दुई तिहाईको अवस्थामा छ। त्यसकारणले कसरी बागमती प्रदेशलाई एउटा समृद्ध प्रदेशको रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा कस्तो बजेट चाहिन्छ भन्ने कुरो उहाँहरूले ल्याउनु पर्यो। ल्याउन सक्नुहुन्न भने हामी प्रतिपक्षी दलहरूको ठाउँबाट त्यो सुझाव दिन हामी तयार छौँ।
सत्तारूढ नेपाली कंग्रेस र एमालेका सांसदले समेत बजेटमा असन्तुष्टि व्यक्त गरेका छन्। कंग्रेस सांसदहरूले मुख्यमन्त्री बहादुर सिंह लामा र आर्थिक मामिला मन्त्री कुन्दन राज काफ्लेमाथि आफ्ना जिल्लामा बजेट केन्द्रित गरेको र बिचौलियाको प्रभावमा बजेट बनाएको आरोप लगाएका छन्। एमालेको संसदीय दलको बैठक समेत बस्न नसकेको र नेताहरू छलफलमा अनुपस्थित भएकाले आन्तरिक असमझदारी स्पष्ट देखिन्छ। प्रदेश सभाले प्रस्तुत गरेको बजेटमा चालु खर्चतर्फ 26 अर्ब 44 करोड 38.6% र पुँजीगत खर्चतर्फ 41 अर्ब 3 करोड 61.4% विनियोजन गरिएको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमुखी कार्यक्रमलाई प्राथमिकता दिएको सरकारको दाबी छ। तर प्रतिपक्षले बजेटमा विकास योजनाको विवरण असमान र अपारदर्शी भएको भन्दै सुधारको माग गरेको छ। पूरक बजेट वा पुनर्लेखनको सम्भावनामाथि पनि छलफल भइरहेको छ। यद्यपि ठोस निर्णय भएको छैन। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।